पहिलो पटक विद्युतीय बस सञ्चालन गरेको सुन्दर यातायातले विद्युतीय बसलाई प्रोत्साहन गर्ने गरी चाँडो महसुल कायम हुनुपर्ने बताएको छ। विद्युतीय बसमा पेट्रोलियम पदार्थबाट चल्ने बसमा भन्दा कम सञ्चालन खर्च लाग्छ। त्यसका आधारमा सुन्दर यातायातले अहिले सञ्चालनमा रहेको 4 बसमा सरकारले कायम गरेको भाडा दरभन्दा 20% कम दरमा सेवा दिइरहेको छ। विद्युतीय बस प्रोत्साहन गर्दा एकातिर यात्रुलाई भाडा कम पर्छ भने अर्कोतिर वातावरण पनि सफा बनाउँछ। अहिले सुन्दर यातायातका 4 विद्युतीय बस सञ्चालनमा छन्। कम्पनीले यही वर्ष थप 25वटा बस ल्याउने तयारी गरिरहेको छ।
अहिले हामीले विद्युतीय सवारी साधन सञ्चालन गर्न चाहिँ ठुलो समस्या भनेको चार्जिङ स्टेसनमै परेको छ। अब विद्युतीय सवारी साधन देशव्यापी रूपमा बढ्दै गइरहेको छ। अब बढ्दै जाने चार्जिङ स्टेसनमा कति रुपियाँ पैसा लिने, दर रेट कति हुने, के हुने भन्ने कुरो अवधारणा नै छैन। विद्युत प्राधिकरणले पनि 3 महिनापछि चार्जिङ स्टेसन यतिवटा बन्ने, त्यतिवटा बन्ने, 50वटा चार्जिङ स्टेसन बन्ने भन्ने अवधारणा उहाँहरूले ल्याइरहनु भएको छ। त्यो राम्रो अवधारणा हो, तर उहाँहरूलाई पनि नीति नियम त आवश्यक पर्ला नि त। भोलि गएर कति रुपियाँ दरमा विद्युत चार्ज गर्ने, कति रुपियाँमा सेवा गराइसित पैसा लिने भन्ने कुरो त उहाँले अहिले नै निर्धारण गरिदिनु भयो भने उपयुक्त हुन्छ। भोलि चार्जिङ स्टेसन बन्ने क्रममा निर्णय गर्दा फेरि ढिलासुस्ती हुन्छ।
नेपालमै विद्युतीय गाडी उत्पादनका लागि एसेम्बली प्लान्ट स्थापना गर्न सुन्दर यातायात र चिनिया सिचुवाङ गुहाङ अटोमोबाइल बीएके बीच सम्झौता भएको छ। बीएकेका उत्पादनको नेपालका लागि आधिकारिक विक्रेता सुन्दर र कम्पनी बीच आगामी 6 महिनामा प्लान्ट स्थापना गरी एक वर्षभित्रै विद्युतीय गाडी उत्पादन सुरु गर्ने सहमति भएको हो। सम्झौता अनुसार सुन्दरले जग्गा, विद्युत प्रसारण लाइन लगायतका लागि लगानी गर्नेछ भने एसेम्बली प्लान्टको स्थापनाका लागि चिनिया कम्पनीले लगानी गर्नेछ। नेपालमै विद्युतीय गाडी एसेम्बली प्लान्ट स्थापना गर्न गरिएको यो पहिलो सम्झौता हो। यद्यपि विद्युतीय मोटरसाइकल, स्कुटर उत्पादन गर्ने 2 एसेम्बली प्लान्ट हाल नेपालमा छन्, जसमा चिनिया लगानी रहेको छ।
बुटोलमा प्रस्तावित बुटोलमा औद्योगिक क्षेत्रमा एउटा एसेम्बलको प्लान पनि हामीले अगाडि सारेका छौँ, जहाँ चाइनाको बिएके कम्पनी सिन्चुङ अटोको कम्पनीसित एउटा व्यावसायिक सम्झौता नै गरेर प्लान स्थापना गर्ने लिखित रूपमा कागज तयार गरेर आजैबाट हामीले लगानी बोर्डमा पनि हामी अगाडि बढेका छौँ। त्यो लगानीभित्र आएपछि पनि प्लान स्थापना गरिसकेपछि पनि काठमाडौँमा सहज रूपमा नेपाल अधिराज्यभरि गाडी हामी उत्पादन गरेर लगे पनि, तर पहिला अहिले तिर्दै गएको गाडीको मूल्यभन्दा धेरै कम हुने भएकोले त्यसले पनि विद्युतीय सवारी साधनमा एउटा माहौल बन्छ।
सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाका अनुसार रूपन्देहीको मोतीपुरमा 12 बिघा क्षेत्रफलमा प्लान्ट स्थापना गरिनेछ। सो स्थानमा प्लान्ट स्थापना गर्न जग्गा लिजमा लिने काम लगभग सकिएको थापाले बताउनुभयो। अध्ययनपछि सो टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, लगानी बोर्ड र अर्थ मन्त्रालयसँग छलफल गरेको थियो। बीएकेको नेपालमा विद्युतीय सवारी एसेम्बल गरी दक्षिण एसियाका अन्य देशमा निर्यात गर्ने योजना रहेको थापाले बताउनु भएको हो। कुल 1 अर्ब रुपैयाँको लगानीमा स्थापना हुने प्लान्टबाट विद्युतीय बस तथा कार उत्पादन गरिन्छ।
एसेम्बलको प्लानमा सम्पूर्ण संरचना निर्माण कार्य गाडीको लागि चाहिने आवश्यक कम्पनी चाहिँ बिएके कम्पनीले नै लगानी गर्छ भने बिएके कम्पनीले लगानी गर्छ। हामीले चाहिँ यसमा भौतिक संरचनादेखि लगेर विद्युत लाइन, जग्गा निर्माण कार्यमा चाहिँ सुन्दर यातायात इन्जिनियरिङले लाग्नेछ। त्यो प्लान नेपालमा हामीले छिटोभन्दा छिटो स्थापना गर्न सक्यो भने आफ्नै इन्जिनियरहरूले 20-25 जना आफ्नै इन्जिनियरले रोजगार पाउँछ भने अन्य गरेर झन् 60देखि 80 जनाले रोजगार पनि सिर्जना हुने आफ्नै देशमा र पहिलोपटक एसेम्बल उद्योग पनि स्थापना भएर एउटा अर्कै माहौल सिर्जना भएर विद्युतीय सवारी साधनमा मान्छेहरूको आस्था पनि बढ्दै जाने सक्छ भन्ने एउटा आशा लिएर नै हामीले एसेम्बलको प्लान पनि ल्याएका छौँ।
सुन्दरले 2018 अगस्त 4 मा नेपालमा बीएकेका विद्युतीय बस सञ्चालन गर्ने गरी नेपालको आधिकारिक विक्रेताको रूपमा कम्पनीसँग सम्झौता गरेको थियो। सुन्दरले हाल काठमाडौँको चक्रपथमा 4वटा विद्युतीय बस सञ्चालन गरिरहेको छ। हालै लगानी बोर्डले नेपालमा गाडी एसेम्बली प्लान्ट स्थापना गर्न दक्षिण कोरियाली कम्पनी मोट्रेक्सलाई प्रारम्भिक अनुमति दिएको छ।